क्लिन फिड लागू गर्ने सरकारको अडान। सांसदहरूद्वारा दर्ता भएको संशोधन विधेयक फिर्ता लिन मन्त्री बास्कोटाको आग्रह। दिगो विकासका लागि सामाजिक सुरक्षा आवश्यक रहेको अर्थमन्त्री खतिवडाको भनाई। सामाजिक सुरक्षाको स्रोत गुठी रहेको दावी। र जापान सरकारद्वारा नेपाल सरकारलाई ६३ करोड ९९ लाख अनुदान। विद्यालय क्षेत्र सुधार र मानव संसाधन विकासलाई प्राथमिकता दिन आग्रह।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले विज्ञापन सम्बन्धी विधेयकबाट क्लिन फिड लागू गरेर छाड्ने अडान लिनु भएको छ। सोमबार संसदको विकास समिति बैठकमा काङ्ग्रेसका सांसदहरू दिव्यमणि राज भण्डारी र सुजाता परियार सहितले क्लिन फिडको प्रावधान हटाउने विधेयकमा संशोधन प्रस्ताव हालेपछि मन्त्री बास्कोटाले क्लिन फिड सम्बन्धी व्यवस्था लागू गर्ने बताउनु भएको छ। मन्त्री बास्कोटाले क्लिन फिड चाहिँदैन भन्दै दर्ता गराएको संशोधन फिर्ता लिन आग्रह गर्नुभएको छ।
यो क्लिन फिड नै हटाउनु पर्छ, यो व्यवस्थै लागू गर्नुहुन्न भनेर आएको कुरा समेत यसमा आएको छ। यस्तो चाहिँ संशोधन ल्याउनु अधिकार हो, ठिक छ, तर सरकारले त यसमा त के भन्न सक्छ र? यो त मान्नै सक्ने कुरा भएन। जे गर्नका निम्ति कानुन लिएर आएको त्यही कुरा नै आवश्यक छैन भने त के भयो? यो त खोस्टोमा बदलिने भयो। त्यसैले खोस्टोमा बदल्ने कुरा गर्न सकिँदैन।
मन्त्री बास्कोटाले पटक पटकको छलफलपछि क्लिन फिड लागू गर्न मिल्ने कुरामा सहमति भएको बताउनु भएको छ। अमेरिका, भारत, कोरिया लगायतका देशमा क्लिन फिड रहेको जानकारी दिँदै मन्त्री बास्कोटाले अन्तर्राष्ट्रिय अभ्यास रहेकोले क्लिन फिड लागू गर्ने बताउनुभयो। क्लिन फिड राष्ट्रियता र रोजगारीसँग जोडिएको भन्दै नेपालको विज्ञापन बजार, उपभोक्ताको हक हित तथा फिल्म क्षेत्रदेखि मिडिया क्षेत्रका व्यक्तिहरू यसको पक्षमा रहेको मन्त्री बास्कोटाको दावी रहेको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले गुठीलाई नेपालको सामाजिक सुरक्षाको महत्त्वपूर्ण स्रोतको रूपमा प्रयोग गर्न नसकिने बताउनु भएको छ। अर्थमन्त्री खतिवडाले सामाजिक सुरक्षालाई महत्त्व दिएर नेपाली समाजले विपद व्यवस्थापनमा उल्लेख्य योगदान दिन सफल हुँदै आएको बताउनु भएको हो। आज काठमाडौँमा आयोजना गरिएको नेपालमा सार्वभौमिकता सामाजिक सुरक्षाको बाटो विषयक सम्मेलनमा बोल्दै खतिवडाले नेपाली समाजमा एकले अर्कालाई सम्मान गर्ने परम्पराले गर्दा पनि सामाजिक सुरक्षाको क्षेत्रमा थप योगदान पुगेको बताउनु भएको छ।
Guthi in Nepali is fantastic source of social protection. We have a tradition where parents take care of the children, and when children grow up, it's their turn to take care of their parents. And our laws, our policies are designed in such a way that the grown children are made compulsory to take care of their elder parents. It's not only the state responsibility that you take care of the older people. The children's responsibility who are grown up, who are earning, who can manage their parents also have their responsibility. So, the responsibility of the family system, then of the community through trust, through different philanthropic groups or whatever. This is also fundamental in our society.
संविधानले मौलिक हकको रूपमा स्थापित गरेको उल्लेख गर्दै त्यसको कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। गरिब पछाडि परेका समुदाय र वृद्ध, अशक्त, एकल महिलाहरूलाई सरकारले सामाजिक सुरक्षा अन्तर्गत भत्ताको व्यवस्थामा सरकार अग्रसर रहेको बताउनुभयो। सामाजिक सुरक्षा कार्यक्रम समाजवादको जग भएको उहाँले बताउनु भएको छ। सामाजिक सुरक्षा विश्वव्यापी रूपमा स्वीकार गरिएको मान्यता भन्दै अर्थमन्त्री खतिवडाले संसारका कुनै पनि मुलुक यसबाट पछाडि हट्न नसक्ने जिकिर गर्नुभयो। बजार स्फूर्त सञ्चालन भइरहेको अवस्थामा उत्पन्न हुने असमानता अन्त्यका लागि पनि सामाजिक सुरक्षा आवश्यक पर्ने बताउनु भएको छ। उत्पादनका साधनको वितरण र सबैलाई श्रम बजारमा उपयुक्त अवसरको खोजी गर्न नसक्ने हो भने त्यसले सामाजिक असमानता बढाउने भन्दै खतिवडाले स्रोतको परिचालन समानताका लागि हुनुपर्ने उल्लेख गर्नुभयो। जापान सरकारले विद्यालय क्षेत्रमा सुधार तथा मानव संसाधन विकास परियोजना कार्यान्वयन गर्नका लागि नेपाल सरकारलाई ६३ करोड ९९ लाख अनुदान प्रदान गर्ने भएको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अनुदान सहायता सम्बन्धी सम्झौता पत्रमा नेपालका लागि जापानका राजदूत मासामिची साइगो र अर्थ सचिव राजन खनालले हस्ताक्षर गर्नुभएको छ। सम्झौता कार्यान्वयन गर्ने सम्बन्धी दुई देशबीच अर्को सम्झौता समेत भएको छ। सम्झौता पत्रमा जापानी सहयोग नियोगका प्रमुख प्रतिनिधि युमिको आसाकुमा र अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपालले हस्ताक्षर गर्नुभएको हो। दिगो विकासका लक्ष्य हासिल गर्ने तथा समृद्ध नेपाल सुखी नेपाली परिकल्पना साकार पार्न जापान सरकार प्रतिबद्ध रहेको राजदूत साइगोले बताउनुभयो।
Top priority to higher economic development so that prosperous Nepal and happy Nepal. So I expect that the relationship between Nepal and Japan will expand further in different fields, including economy. In this regard, JDS is a meaningful scheme under which JDS fellows from different ministries can enhance not only their Japanese language communication, but also international human networks and gain a deep understanding to Japan during their stay there.
राष्ट्रिय बाणिज्य बैंकले सिंहदरबारमा आफ्नो शाखा विस्तार गरेसँगै बैंकले परिसरभित्र एटिएम बुथ र एक्सटेन्सन काउन्टरको उद्घाटन गरेको छ। राष्ट्रिय बाणिज्य बैंकका कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले संसद सचिवालय परिसरभित्र सञ्चालन गरिएको एक्सटेन्सन काउन्टरबाट सेवा दिने बैंकको लक्ष्य रहेको बताउनु भएको छ। लामो समयदेखि सिंहदरबारभित्र बैंकको शाखा खोल्ने भनिए पनि सोमबार मात्रै बैंकको शाखा खोल्न सफल भएको हो।
सरकारको केन्द्र भएको ठाउँ सिंहदरबारभित्र जुन ढङ्गले आफ्नो स्थान पाएको छ, हामी लामो समयदेखि त्यो प्रतीक्षामा थियौँ र जुन कुराहरू अस्ति यही 76 साल वैशाख 1 गतेबाट सम्भव हो र त्यो हामीले सिंहदरबारभित्र शाखा राखिसकेपछि अहिले हामी यहाँ थप एक्सटेन्सन काउन्टर र एटिएम राख्ने स्थितिमा आइपुगेका छौँ। सरकारले राखेका जुन प्राथमिकता प्राप्त क्षेत्रहरू छन्, ती प्राथमिकता क्षेत्रहरू भन्नाले जस्तो कृषिका क्षेत्रहरू, पर्यटनका क्षेत्रहरू, ऊर्जाका क्षेत्रहरू, उद्योगका क्षेत्रहरू छन्, यो हाम्रो पनि प्राथमिकता हो। सरकारले अङ्गीकार गरेको बजेटको जुन कार्यक्रमहरू छन्, नीति कार्यक्रमहरू र योजनाहरू छन्, त्यो कार्यक्रमलाई हामीले सघाउ पुर्याउने र त्यसलाई एकीकृत भएर अगाडि जाने कुराहरू हाम्रो कार्यक्रमहरूमा समावेश छ।
सोमबार सभामुख कृष्णबहादुर महराले बैंकको एटिएम बुथ र एक्सटेन्सन काउन्टरको उद्घाटन गर्नुभएको हो। राष्ट्रिय बाणिज्य बैंकबाट कारोबार गर्नका लागि सहज वातावरण बनेको सभामुख कृष्णबहादुर महराले बताउनुभयो। कारोबार सुरु गरेसँगै एउटै बैंकबाट कारोबार गर्नुपर्ने झन्झट हटेको उहाँले बताउनुभयो। सञ्चालनमा आएको पनि उहाँले बताउनुभयो।
त्यो अनुरोधलाई स्वीकार गरेर राष्ट्रिय बाणिज्य ब्याङ्कले आफ्नो शाखा सिंहदरबार परिसरभित्र राख्यो र आज हुन त केही समय अलि पर त छ, तर संसद सचिवालयकै परिसरभित्र यो एक्सटेन्सन काउन्टर होइन आज हामीले उद्घाटन गर्ने जुन अवसर दिनुभयो त्यसको लागि म राष्ट्रिय बाणिज्य ब्याङ्कलाई धन्यवाद दिन चाहन्छु। एउटा मात्रै सुझाव छ, वास्तवमा हामी राष्ट्रिय नीति नियम बनाउने ऐन बनाउने थलोमा छौँ। यहाँहरूको सेवा एकदम द्रुत होस्। अनि मैले एटिएमबाट पैसा निकाल्ने जाति यहाँबाट निकालेँ, अलिक ढिलो हो। कार्यकारी अधिकृतजीलाई अलिक छिटो फास्ट निक्लिने व्यवस्था होस्, यो अनुरोध गर्न चाहन्छु।
देशका 77वटै जिल्लाहरूमा शाखा पुगेकाले राष्ट्रिय बाणिज्य बैंकको नेटवर्क ठूलो रहेको उहाँको भनाइरहेको थियो। शाखापछि बैंकबाट हुने सरकारी कारोबार अझ बढ्ने सभामुख महराले बताउनुभयो। सिंहदरबारको सेवासँगै देशभर वाणिज्य बैंकका शाखा संख्या 218 पुगेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से 2.4 अङ्कले बढेर 1271.23 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 0.19 अङ्कले बढेर 273.50 अङ्कको बिन्दुमा पुगेर बन्द भएको हो। आज 166 कम्पनीको 10,84,553 किता सेयर खरिद बिक्री भई 31,66,43,000 रुपैयाँ बराबरको कारोबार भएको छ। आज सबैभन्दा बढी कारोबार नेपाल लाइफ इन्सुरेन्स कम्पनीको भएको छ, जसको कारोबार 2,36,98,000 रुपैयाँ बराबर भएको हो। आज सर्वाधिक कमाउनेमा एनएमबी माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड रहेको छ, जसको सेयर मूल्यमा 6.93% वृद्धि भएको छ भने गुमाउनेमा महुली सामुदायिक लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 5.72% गिरावट आएको छ। 11वटै उपपरिसूचकहरूमा 8वटा समूहहरूमा हरियाली छाएको छ भने बाँकी 3वटा समूह घटेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। क्लिन फिड लागू गर्ने सरकारको अडान, सांसदहरूद्वारा दर्ता भएको संशोधन विधेयक फिर्ता लिन मन्त्री बास्कोटाको आग्रह। दिगो विकासका लागि सामाजिक सुरक्षा आवश्यक रहेको अर्थमन्त्री खतिवडाको भनाई, सामाजिक सुरक्षाको स्रोत गुठिरहेको दावी। र जापान सरकारद्वारा नेपाल सरकारलाई 63 करोड 99 लाख अनुदान, विद्यालय क्षेत्र सुधार र मानव संसाधन विकासलाई प्राथमिकता दिन आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।